आइओएसमा बनाउँछ, किनभने मेरो नै आइओएस हो। सो यो एक्सपो गो छ हैन, जुन चाहिँ यो एक्सपो गो भन्ने छ नि, यसरी चाहिँ देखाउनु पर्ने हो हैन मोबाइलमा, तर किन देखाइरहेछ यस्तो भनेर के हो। Hello guys, welcome back to my YouTube channel. र आजको यो भिडियोमा चाहिँ हामी आज रियाक्ट नेटिभको बारेमा कुरा गर्छौँ र रियाक्ट नेटिभबाट एउटा हामी सिम्पल एप्लिकेसन क्रिएट गर्छौँ। म स्टेप बाई स्टेप प्रोसेस तपाईँहरूलाई देखाउँछु। सो अब अभियसली रियाक्ट नेटिभ के हो त? सो अब रियाक्ट नेटिभको कुरा त मैले गरेँ, बट अब रियाक्टको बारेमा, नेक्स्ट जेएसको बारेमा मैले अलरेडी भिडियोहरू बनाइसकेको छु र यसको बारेमा मैले बनाएर हामीले एप्लिकेसनहरू हैन सानोतिनो भए पनि हामीले बनाएको थियौँ, सिकेको थियौँ, ट्युटोरियल भिडियो त्यसको थियो, छ अहिले पनि हैन, तपाईँले गएर हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। बट अब रियाक्ट नेटिभ त के हो, अब यो नयाँ टपिक छ, अभियसली तपाईँहरूलाई पनि अलिकति यो कुरामा अलिकति काइन्ड अफ सक लागिरह होला, मतलब यो रियाक्ट नेटिभ के हो त? रियाक्ट नेटिभ अभियसली यो नयाँ कुरा चाहिँ होइन, नयाँ टपिक जुन अब यस्तो भन्नु खोजेको क्या, हाम्रो यो जुन अहिले मैले जुन यो मेरो च्यानलमा चाहिँ नयाँ टपिक हो, बट यो रियाक्ट नेटिभ एज इटसेल्फ चाहिँ यो नयाँ टपिक चाहिँ होइन। सो रियाक्ट नेटिभ भनेको चाहिँ खासमा चाहिँ यो एउटा टुल हो, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ अब हाम्रो मोबाइल डिभाइसेसको लागि चाहिँ हामीले वेबसाइट एप्लिकेसनहरू बनाउँछौँ। सो जुन चाहिँ अब रियाक्टबाट चाहिँ अब हामीले पिसीको लागि बनाउने भयो, अब रियाक्ट नेटिभले चाहिँ हाम्रो मोबाइल डिभाइसेसहरूको लागि डेभलप गर्न मिल्ने भयो, मोबाइल प्लेटफर्महरूको लागि, जस्तै एन्ड्रोइड, आइओएस। अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूले सुन्नुभएको छ कि छैन होइन, जस्तै अब आइओएसको लागि एउटा छुट्टै रेस्पेक्टिभ यसको आफ्नो एउटा स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेज चुज गर्नुपर्ने, अब एन्ड्रोइडको लागि छुट्टै आफ्नै एउटा स्पेसिफिक प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, जस्तै अब आइओएसमा स्विफ्ट युज हुन्छ भने अब जस्तै उसमा चाहिँ एन्ड्रोइडमा चाहिँ कटलिन, जाभाहरू युज हुन्छ भने, बट रियाक्ट नेटिभले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो दुइटै प्लेटफर्मको लागि चाहिँ डिजाइन गरिदिन्छ क्या। सो यो कन्भिनियन्स छ, यो हामीलाई सुविधा छ, यो सुविधाजनक छ या यो इन्टुटिभ होइन, यो सहज छ भनौँ न हामीलाई होइन। सो यो कुराले गर्दाखेरि चाहिँ अब हामीलाई के भयो, हामीलाई एकदमै फाइदा भयो। अब रियाक्ट नेटिभ सिकेपछि त अब हामीलाई कटलिन छुट्टै, जाभा छुट्टै, मतलब कटलिन जाभा छुट्टै एन्ड्रोइडको लागि, स्विफ्ट छुट्टै आइओएसको लागि सिकिरहनु परेन नि त। बस हामीले रियाक्ट नेटिभ सिकेपछि दुइटै प्लेटफर्मको लागि काम गर्न सक्ने भयो, दुइटै प्लेटफर्मको लागि एप्लिकेसन डेभलप गर्न सक्ने भयो। सो यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले हेर्नु पर्यो। र अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब मैले अब एउटा एनालोजी दिउँ तपाईँहरूलाई, जस्तो कि मानौँ अब तपाईँले दुई प्रकारको कुकिज चाहिँ तपाईँले बेक गर्दै हुनुहुन्छ अरे होइन, बेकिङ गर्नु पऱ्यो बेकरीमा भनौँ न होइन। जस्तै अब कतिजनाले यसको आइडिया होला नहोला, मलाई पनि आइडिया छैन, मेरो पनि कुनै बेकरी चाहिँ छैन। होप फ्युचरमा पनि एउटा बेकरी खोलौँ भन्ने एउटा चाहना छ। चक्लेट चिप र जस्तै भनौँ न एन्ड्रोइडको लागि, एन्ड्रोइड जुन एन्ड्रोइड ओएस सिस्टमको लागि चाहिँ चक्लेट चिप, अनि ओटमिल रेजिनको लागि चाहिँ आइफोनको लागि चाहिँ त्यो एउटा अब हुन्छ नि त्यो फ्लेभर होइन। सो नर्मली अब तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा रेसिपिएन्ट या इन्ग्रिडियन्ट्स चाहिने हुन्छ नि त। बट अब रियाक्ट नेटिभबाट के हुन्छ भन्दाखेरि त्यो दुइटै एउटा युनिभर्सल प्याकेजमा ल्याउँछ क्या उसले चाहिँ। अब सो तपाईँलाई इन्ग्रिडियन्ट जुनै पनि छान्न मन लागे पनि, जुनै प्रकारको बनाउनु मन लागे पनि के भयो भन्दाखेरि तपाईँले एउटै रियाक्ट नेटिभबाट चाहिँ गर्न सक्नु, एउटा एनालोजी मात्र दिएको हो क्या खासमा तपाईँलाई चाहिँ। अब एउटा रियाक्ट नेटिभले चाहिँ यो चाहिँ सुविधा दिन्छ भनेर चाहिँ अब तपाईँको टाइम इफोर्टहरू बच्यो नि त यो तरिकाले। सो अब रियाक्ट नेटिभले अब अभियसली ब्लकहरू बिल्ड गर्नको लागि प्रयोग हुन्छ होइन, जस्तै कम्पोनेन्ट। अब अभियसली मैले रियाक्टमा नि यो कुराहरू भनि नै रहेको होइन, अब जस्तै त्यो मैले अरू बेला रियाक्टको जुन भिडियोहरूमा नि मैले भनिरहेको हुन्छु यस्तो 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 भनेर, त्यही भएर यो भन्न जरुरी त्यति छ जस्तो लाग्दैन। अब त्यही हो, खासमा मोबाइल एप्लिकेसनको लागि चाहिँ अब यो रियाक्ट नेटिभ चाहिँ एकदमै युजफुल हुन्छ मोबाइल एप्लिकेसन डेभलप गर्नको लागि। सो अब आज यो भिडियोमा चाहिँ हामी स्टेप बाई स्टेप प्रोसेस सबै कुराहरू हेर्छौँ। अब एउटा सिम्पल टर्ममा फेरि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसमा एउटा कोड बेस के छ भन्दाखेरि चाहिँ write once run on both Android and iOS, मतलब राइट वान्स युज एभ्रिवेयर भन्छ नि, त्यस्तै हो। अनि अलिकति डेभलपमेन्ट फास्टर हुन्छ, जस्तै अब तपाईँलाई भनौँ न अब यो दुईवटा सेपरेट प्लेटफर्मको लागि छुट्टा छुट्टै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न परेन नि त, तपाईँले रियाक्ट नेटिभ सिकेपछि दुइटै प्लेटफर्मको लागि। अब जस्तै अरू पनि छ त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, जस्तै अब फ्लटरहरू भयो होइन, यस्तो कुराहरू छ, बट त्यसको बारेमा कुरा गर्दैनौँ आज हामी, किन रियाक्ट नेटिभको बारेमा कुरा गर्छौँ। बट अझै के छ एउटा के एडभान्टेज छ भन्दाखेरि चाहिँ जाभा स्क्रिप्ट तपाईँलाई आउँछ भने, रियाक्ट आउँछ, नेक्स्ट जेएस आउँछ भने रियाक्ट नेटिभ तपाईँलाई स्विच गर्न एकदम सजिलो हुन्छ। तपाईँलाई एकदमै मक्खन जसरी स्मुथली एकदमै तपाईँको हुन्छ नि, स्मुथली तपाईँ स्विच गर्न सक्नुहुन्छ। नेटिभ पर्फर्मेन्सको कुरा गर्न पर्दाखेरि अब एकदमै स्मुथ छ, नेचुरल छ, दुइटै प्लेटफर्ममा त्यति खासै प्रब्लम हुँदैन। सो त्यही हो, अब हाम्रो रियाक्ट नेटिभले चाहिँ अब हामी जस्तो डेभलपरहरूको लागि चाहिँ एप्लिकेसन, मोबाइल एप्लिकेसनहरू एकदमै इफिसियन्टली हामीलाई उ गर्छ भनौँ न, हेल्प गर्छ बाई लेटिङ अस टु मतलब भनौँ न use the same tool and code for multiple platform भने जस्तै। सो अब यो भिडियो यस्तै हो होइन, म अब डाइरेक्ट स्क्रिनतर्फ लगाउँछु है त तपाईँलाई। सो स्क्रिनमा यो मैले कोइन च्याटमा उ गरिरहेको छु होइन, भिजुअल स्टुडियो कोड पनि अलिअलि त अब यसो हेल्प त लिनु पऱ्यो नि एआईबाट, एआईको भरपुर युज त गर्नु पऱ्यो नि होइन, सबै कुराहरू त अब कहाँ दिमागमा सेट हुन्छ र, त्यही भएर फेरि यसको लागि त मैले प्रिपेयर पनि गरेको थिइनँ। सो त्यही भएर अलरेडी मैले रियाक्ट नेटिभ भनेर फोल्डर बनाएको छु। अब यसमा चाहिँ अब हामी प्रोजेक्ट इनिसियलाइज गर्छौँ। सो अभियसली हामीले रियाक्ट नेक्स्ट जेएस गरिरहेको मान्छेलाई सजिलो छ कि, सेम त्यही नै प्रोसेस छ कि, केही गाह्रै छैन कि। तपाईँलाई अब मैले भनौँ न, मानौँ अब तपाईँ रियाक्ट नेटिभको अब डकुमेन्टेसन त अभियसली तपाईँ रियाक्ट गरिरहनु भएको छ भने तपाईँले यहाँ पनि छ लर्न वान्स राइट एनिवेयर, मतलब एकचोटि सिक्यो त्यसपछि जहीँ तहीँ लेखेर युज गर्न सक्यो। सो अब जस्तै अभियसली हामी रियाक्ट नेक्स्ट जेएस गरिरहेछौँ होइन, तपाईँहरूले अब म सँगसँगै सिकिरहनु भएको छ भने रियाक्ट नेक्स्ट जेएस तपाईँहरूलाई आउँछ भने त तपाईँलाई यो सजिलो भयो नि त। रियाक्ट नेटिभ कति अब एउटै छ प्रोसेस, एउटै मेथड छ होइन, अलिअलि त्यो एउटा त्यो युटिलिटी कमन युटिलिटीहरू फरक होला, बट काइन्ड अफ एउटै छ नि त। जस्तै अब मानौँ अब तपाईँको के छ npx create expo app at the rate latest यसो गरेर तपाईँको प्रोजेक्ट इनिसियलाइज हुन्छ भने सेम रियाक्ट जस्तै छैन त, नेक्स्ट जेएस जस्तै छैन त, same to same ditto त्यस्तै छ। No doubt, without any doubt हामीलाई रियाक्ट आउनेलाई नेक्स्ट जेएस हामी गरिरहने मान्छेलाई यो सजिलोसँग गर्छ। एकचोटि है त्यो क्यामेरा चाहिँ स्विच भएको छ कि छैन हेर्छु, but you know I have to rather check गरिरहनुपर्छ यो कुराहरू। सो ओके, म एपको नाम के दिन्छु भन्दाखेरि डट गर्छु, किन भन्दाखेरि म यही फोल्डरभित्र नै बनाउन चाहन्छु भनौँ न। सो अब अभियसली यो टाइम लाग्न सम्भावना हुन्छ, धेरै टाइम लाग्छ। सो त्यतिन्जेलसम्म चाहिँ म यो भिडियोलाई सो देख्न सक्नुहुन्छ है मजाले यहाँ तपाईँले मजाले हाम्रो प्रोजेक्टहरू इनिसियलाइज भइसकेको छ, प्रोजेक्ट रेडी भइसकेको छ होइन। अब हामीले जस्तै हाम्रो प्रोजेक्टलाई रन गर्नको लागि चाहिँ अब यो फलोइङ एनपिएम कमान्ड्सहरू चाहिँ युज गर्नुपर्छ भनेको छ, बट हामी यहाँ तर डकुमेन्टेसनबाट सबै गाइड लिन्छौँ, किन भन्दाखेरि documentation is the best way to मतलब भनौँ न टेक अ गाइड होइन। सो जस्तै where would you like to develop भनेको छ, जस्तै मलाई आइओएसमा बनाउनु छ किनभने मेरो नै आइओएस हो। सो अब एक्सपो गो छ होइन, यो तपाईँले चाहिँ एप्लिकेसन तपाईँको जुन आइओएस एप स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ इन अर्डर टु मतलब रन the यो रन your app भनौँ न। सो यो डेभलपमेन्ट गाइड अलिकति झन्झट छ, त्यही भएर यो कुरा म अहिले तपाईँलाई देखाउँदिनँ होइन। सो डाइरेक्ट म एक्सपो गो गरेर अनि तपाईँले यहाँ अब स्क्यान गरेर, मैले स्क्यान अलरेडी गरिसकेको छु र अनि मैले के अरे त्यो जुन खासमा यस्तो हो, त्यो एप्लिकेसन एप स्टोरमा रिडाइरेक्ट हुन्छ, अनि त्यो एक्सपो गो भन्ने जुन एप्लिकेसन त्यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ, हामीले इन्स्टल गर्ने हो। अभियसली तपाईँलाई त्यो गर्न आइहाल्छ, म त्यो देखाउँदिनँ त्यो स्टेप। अब म नेक्स्ट गर्छु र नेक्स्ट गरेर चाहिँ एनपिएक्स एक्सपो स्टार्ट गरेर हामीले के गर्छौँ, रन गर्छौँ हाम्रो डेभलपमेन्ट सर्भर, किनभने हामी एज हामी लर्नर हामी डेभलपमेन्ट फेजमै काम गर्छौँ, डेभलपमेन्ट सर्भरमै काम गर्छौँ। सो एनपिएक्स एक्सपो स्टार्ट गरेर चाहिँ हाम्रो यो रन गर्छौँ भनौँ न, एप्लिकेसन या प्रोजेक्ट रन गर्छौँ। सो यो तरिकाले चाहिँ तपाईँले तपाईँको भनौँ न एप्लिकेसन रन गर्न सक्नुहुन्छ। So this is how you मतलब this is how you can do it भनौँ न। सो यो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। Open the app on your device. So अनि यसरी फर्स्ट चेन्ज यसरी अब जस्तै म मोबाइलमा पनि देखाउँछु तपाईँलाई के गर्ने कसो गर्ने भनेर। मोबाइलमा नि म अभियसली तपाईँलाई देखाइहाल्छु, तपाईँले टेन्सन लिनु पर्दैन त्यसको होइन। मोबाइलमा के कस्तो देख्छ, मोबाइलमा कसरी रन हुन्छ होइन, त्यो कुराहरू म सब देखाउँछु तपाईँलाई। You don't have to worry about that thing भनौँ न। सो अलरेडी यहाँ खै कता गयो हाम्रो यो, I think एकछिन है त, मानौँ मैले अब यो EXP metro waiting अनि यो अनि यहाँ चाहिँ तपाईँले स्क्यान गरेर तपाईँको त्यो डेभलपमेन्ट सर्भरको लिङ्क थ्रु चाहिँ त्यो लोकल सर्भर थ्रु चाहिँ ऊ हुन्छ, यसरी स्क्यान गर्ने। अनि मैले गरिसकेको छु, त्यही भएर म तपाईँलाई देखाउँछु, तर त्यही पनि म सबै कुरा देखाउँछु, स्क्यान गरेर म तपाईँलाई देखाउँछु कस्तो देखाउँछ भनेर। एकछिन त, जस्तै एक्सपो मेट्रो वेटिङ, जस्तै मैले यो जुन यो छ यो चाहिँ हाम्रो पिसीको लागि, यो पिसीको लागि मैले रन गरेँ हो। यो चाहिँ पिसीमा नि यस्तो देखिन्छ है भनेर मैले देखाउनु खोजेँ हो। यसरी चाहिँ देखाउनु पर्ने हो होइन मोबाइलमा, तर किन देखाइरहेछन् त भनेर भएर देखाएको I don't know, but देखाउन चाहिँ यसरी पर्ने हो। मोबाइलमा हिजो त मजाले देखाएर त आज किन यसरी गरिरहेछ है थाहा भएन मलाई। बट इन्टरनेट कनेक्टिभिटी यताउति त्यस्तो के स्लो यस्तो के के भनिरहेछ क्या, तर ठ्याक्कै यसरी नै आउँछ आउन चाहिँ एन्ड्रोइड यो मोबाइल डिभाइसमा पनि, तर तपाईँहरूको आउन सक्छ होइन त, तपाईँहरूको आयो भने भइहाल्यो नि, मेरो नआए पनि। खासमा केही गर्नुपर्ने होइन, यो तपाईँको यो स्क्यान गरेपछि सुरुमा चाहिँ यो स्क्यान गर्नु पऱ्यो तपाईँले होइन, खै कता छ, यताबाट होइन, कन्फिगर, ओके मैले कता गरेँ, ओके सुरुमा चाहिँ यो तपाईँले यस्तो है, फेरि यसमा एन्ड्रोइड र आइओएस हुन्छ, मैले आइओएस मेरो नै आइओएस हो त्यही भएर चाहिँ मैले यसरी गरेँ हो। आइओएसमा सेलेक्ट गरेर अनि त्यसपछि तपाईँले स्क्यान यो क्युआर स्क्यान गरेर चाहिँ तपाईँले के गर्नु, एप स्टोरमा रिडाइरेक्ट भएर एक्सपो गो भन्ने त्यो एप्लिकेसनमा रिडाइरेक्ट हुन्छ, त्यहाँबाट चाहिँ त्यो इन्स्टल गरेर तपाईँले होइन, अनि त्यहाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ यताउति गरेर, अनि फेरि अनि त्यसपछि चाहिँ अनि यहाँ जुन तपाईँले रन गर्नुभएको छ तपाईँको डेभलपमेन्ट सर्भरमा तपाईँको प्रोजेक्ट, यहाँ जुन यो क्युआर छ यो क्युआरलाई स्क्यान गरेर चाहिँ तपाईँलाई टक्क लागेर तपाईँकोमा रन हुन्छ। तर मेरोमा हिजो भएको थियो, खै अहिले किन प्रब्लम देखाएको I don't know होइन, मैले भनिहालेँ न त फेरि म यसलाई यसो गर्छु नि त, नत्र म तपाईँलाई फेरि गरेर देखाउँछु। त्यो कहिलेकाहीँ त्यस्तो उसमा पनि प्रब्लम हुनसक्छ है, I am not sure, but कहिलेकाहीँ हुन्छ त्यस्तो प्रब्लमहरू भइरहेको हुन्छ होइन। अब अभियसली त्यो इन्टरनेट कनेक्टिभिटीको प्रब्लम पनि देखाउँदै थियो त्यसमा होइन, अरू केही प्रब्लम पनि हुनसक्छ, धेरै प्रब्लम हुनसक्छ, किनभने एउटा मल्टिपल फ्याक्टरहरू हुन्छ कुनै कुरा एउटा प्रोपरली नचल्नुको लागि होइन, not just only one reason, त्यहाँ मल्टिपल फ्याक्टर्सहरू हुन्छ। सो त्यही भएर चाहिँ so I think I am doing fine. अब यो अभियसली पिसीमा त रन भएको छ होइन, पिसीमा त अभियसली अघि नै रन भइसकेको थियो, अनि बट मोबाइलमा चाहिँ त्यो प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति म अड्केको, बट रादर देन ठिक छ। अब यो जुन यसमा यो छ नि, यसमा चेन्ज गऱ्यो भने त्यो मोबाइलमा पनि चेन्ज हुन्छ क्या, तर एक्सपो यो जुन यो एप्लिकेसन चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, अनि मात्र चाहिँ तपाईँको प्रपरली चल्छ। तर एकचोटि हेरौँ यता यो अगेन ऊ भयो होइन। सो म यसलाई के गर्छु भन्दाखेरि चाहिँ म स्क्यान गर्छु। अब यसलाई म के गर्छु, स्क्यान गर्छु ल। सो I don't know मतलब मेरो मोबाइलमा किन रन भइरहेको छैन होइन, इन्टरनेट कनेक्टिभिटी यस्तो भयो, चेक your internet connectivity यस्तो सेटिङ यस्तो यस्तो भयो भनिरहेको छ, I don't know. मतलब हिजो चाहिँ मजाले रन भइरहेको थियो, तर आज किन भइरहेको छैन I don't know. But तपाईँहरूकोमा रन भयो भने it's fine है, तपाईँहरूकोमा चाहिँ रन हुनु पऱ्यो। बट हामी पिसीमा स्विच गरेर हेर्ने हो भने मजाले हाम्रो पिसीमा त मजाले यहाँ रन भइरहेछ नि त होइन। सो मजाले यसरी नै देखाउँछ कि मोबाइलमा पनि यसरी देखाउँछ, तर मोबाइलमा चाहिँ अलिकति त्यो त्यसको कम्प्याटेबल तरिकाले ऊ हुन्छ। अब जस्तै मैले अब चेन्ज गर्नु पऱ्यो भने जस्तै मैले कहाँ गएर चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ layout.tsx छ होइन, जुन चाहिँ layout.tsx भन्दा पनि ट्याब्समा गएर तपाईँले जस्तै यहाँ layout.tsx गएर या अथवा जस्तै तपाईँले कहाँ गएर चेन्ज गर्नु, एक्सप्लोर इन्डेक्स, जुन चाहिँ यहाँ तपाईँले गएर जस्तै welcome, जस्तै मानौँ तपाईँले जस्तै भनौँ न welcome गरेर जस्तै यहाँ चाहिँ welcome Prasum app भनेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ कि, उसमा डट के अरे फुल स्टप दिन्छु। सो मैले यहाँ गएर यसरी चेक गर्ने हो भने ट्याक्क लगाएर अब यहाँ यसरी यसलाई म रिफ्रेस गर्छु एकचोटि। ओके, रिफ्रेस हेरौँ किन मैले रन गरेको छैन क्या यो डेभलपमेन्ट सर्भरमा। सो एकचोटि यसो हेर्ने हो भने ओके यो काम हुँदैछ, बट मोबाइलमा देखाएन मलाई अलिकति यो कुरामा चाहिँ अलिकति दुःख लागिरहेको छ होइन। मोबाइलमा हिजो मजाले काम भइरहेको थियो, बट अहिले किन यस्तो भइरहेछ भनेर। सो यो के भइरहेछ, ओके रन हुँदैछ जस्तो छ। Okay, what is the problem? Okay ल एकचोटि म यसलाई रिस्टार्ट गरी हेर्छु ल। ओके के भयो यार, यसलाई म किल गर्छु नत्र क्लियर टर्मिनल गरौँ। ओके यो के हो भएको, यो यसलाई किल गरिदिउँ ल, किल टर्मिनल गरिदिउँ, सो that हामी फेरि नयाँ डेभलपमेन्ट सर्भर रन गर्छौँ नि त। सो कहिलेकाहीँ प्रब्लम आउँछ, अभियसली it's normal है। अभियसली एज अ हामी प्रोग्रामर डेभलपर भएपछि यस्तो कुराहरू झेल्नुपर्ने हाम्रो एउटा क्षमता हुनु पऱ्यो। We must have the capability, we must be able to caliber enough to मतलब solve this kind of In large amount of problems होइन। खासमा यस्तो हो, मैले यसलाई यहाँ जे गर्न खोजेको त्यही गर्न खोजेको कि welcome hello world अनि welcome स्लाइडमा हेलो वर्ल्ड भनेर आउँछ। अनि बाँकी अब यो फाइल स्ट्रक्चरको कुरा गर्नुपर्दा अब सेम जस्तो रियाक्टमा हो त्यस्तै हो, एपमा जस्तै यस्तो यस्तो एप नेभिगेसन यस्तो यस्तो फाइल बेस्डहरू होइन, खालको एप्लिकेसनहरू यस्तो यस्तो भनेर भनेको छ, यस्तो यस्तो कुराहरू हुन्छ। जस्तै एसेट्समा अब यस्तो पिएनजी फाइल लोगो सोगो होइन, कम्पोनेन्टमा अभियसली न्याभबार हुनसक्छ, त्यहाँ एउटा फुटर हुनसक्छ, त्यहाँ एउटा बडीको कम्पोनेन्ट हुनसक्छ, के के हुन्छ अब जति पनि हुन्छ, कार्ड कम्पोनेन्ट हुनसक्छ, फोटो इमेज कम्पोनेन्ट हुनसक्छ, के चाहिँ हुन्छ। सो it's कन्सट्यान्टको कुरा छ, कलर टिएस होइन, हुक्सहरूको कुरा छ। हुक्सहरू अब त्यही हुक्स हामीलाई जसरी त्यो sorry not a manipulate but बिहेभियरलाई ऊ गर्ने, कम्पोनेन्टको बिहेभियरलाई हामीले जुन लजिक सेट गर्ने हो त्यो कुराहरू, स्क्रिप्टको अब स्क्रिप्टहरू सेम रियाक्टमा जस्तै हो, त्यही भएर यो कुरा म त्यति जान चाहदिनँ होइन, टाइम वेस्ट गर्न चाहदिनँ। फाइल बेस्ड राउटिङको कुरा छ, आइओएस जसरी यहाँ ऊ हुन्छ त्यही तरिकाले हो। जस्तै मानौँ आइओएस इमेजेस होइन, हो यसरी नै आउँछ, ट्याक्क लाएर यसरी नै आउँछ आउन चाहिँ होइन। ए तपाईँले जसरी देख्नु भएको छ नि हो यही तरिकाले आउँछ। तर के भयो आज, हिजो मजाले चलिरहेको थियो, आज किन यस्तो प्रब्लम आयो? यसरी नै आउने हो होइन। नेक्स्ट स्टेप गएर हेर्ने हो भने जस्तै रिसेट प्रोजेक्ट गरेर तपाईँले नयाँ एउटा फ्रेस नयाँ प्रोजेक्ट गर्नु, मतलब यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको बोइलर प्लेटहरू सब रिमुभ गरिदिन्छ, अनि त्यसपछि फ्रेस नयाँ न्यू प्रोजेक्ट चाहिँ फ्रेस स्टार्ट गरिदिन्छ क्या यसले चाहिँ। अनि के गरिदिन्छ त्यही हो काम, अब के के हुनु डेभलप रिभ्यू डिप्लोय गर्ने काम त्यो तपाईँको हातमा छ कसरी गर्ने। जस्तै मानौँ मैले यसलाई एकछिन यो रन छ होइन, म फेरि यसलाई रन एकछिन त यसलाई म एकचोटि रन गरेँ, यसलाई चाहिँ मिल्दैन रहेछ, किन भन्दाखेरि यो डिभाइस यो हाम्रो फोन डिभाइसेसको लागि भनेर एन्ड्रोइड र आइओएसको लागि, सो यो चाहिँ अब हाम्रो पिसीको लागि भनेर अब पिसीमा नि भयो, उसमा नि भयो, के अरे मोबाइल डिभाइसेसमा नि भयो, दुइटै ठाउँमा मजाले भयो। सो त्योभन्दा के चाहियो? ओके, यो किन यस्तो अलिकति मलाई यो हेक्टिक अलिकति मलाई पेन दिइरहेछ, किन यस्तो गरेर? ओके अब चाहिँ रन हुन्छ होला, I guess so है, रन त हुनपर्ने हो। I know it sounds, अब जस्तै अब तपाईँले एउटा कुरा के छ भन्दाखेरि चाहिँ यसमा एउटा राम्रो कुरा के छ भन्दाखेरि तपाईँले टक्क लगाएर कोड गर्यो, कोड गरेर टक्क लगाएर आफ्नो मोबाइलको लागि अभियसली जुनै पनि कोड हामी कम्प्युटरमै गर्छौँ, पिसीमै गर्छौँ होइन, हामी ल्यापटप हाम्रो पिसीमै गर्छौँ। मैले भन्न खोजेको चाहिँ टक्क पिसीमा कोड गरेर टक्क लगाएर मोबाइलमा हेर्ने क्या, मोबाइलमा एउटा प्रिभ्यू हेर्ने, यो एप्लिकेसन यस्तो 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 यस्तो, किनभने अब मोबाइलमा अब वेबसाइट एप्लिकेसन बनाउने अब यो नेसेसिटी नै भइसक्यो क्या। पहिला पहिला चाहिँ अब एउटा कम्प्याटिबिलिटीको लागि हुन्थ्यो भने अब नेसेसिटी नै भइसक्यो, किनभने मोस्टली युजर्सहरू जति पनि टेक युजर्सहरू, टेक युजर नभनौँ, नर्मली जेनरल पिपलहरू कस्तो हुन्छ भन्दाखेरि पिसीमा भन्दा मोबाइलमा धेरै आफ्नो टाइम स्पेन्ड गरिरहेको हुन्छ। उनीहरूको जुन टाइम स्पेन्ड जति हुन्छ नि, उनीहरूको खर्चिएको हुन्छ नि, खर्चिएको समय उनीहरूको धेरै जसो मोबाइलमा, जो मान्छे पनि मोबाइल डिभाइसमै लागिरहेको हुन्छ। त्यही भएर चाहिँ अब यो नेसेसिटी भइसक्यो। त्यही भएर पनि यो जुन रियाक्ट नेटिभ जुन एप्लिकेसन हामीले बनाउनु छ, यो चाहिँ हामीले रियाक्ट नेटिभ हामीले सिक्नुपर्ने एकदम जरुरी छ हामीले मोबाइलको लागि, मोबाइल डिभाइसेसको लागि। अब यो फ्युचर नै यही नै हो कि अब, किन भन्दाखेरि ल्यापटप पिसीहरूमा भन्दा त मोबाइलमा धेरै मान्छेहरू झुनिरहेको हुन्छ नि त। त्यही भएर मोबाइलको लागि एप्लिकेसन हामीले बनाउनु सिक्नु जरुरी नै छ एज अ डेभलपर। सो मेरो हिसाबले चाहिँ so hope you guys get the point. So अब यो अभियसली यही हो है, welcome प्रसम एप भनेर यसरी आयो। मोबाइलमा नि यसरी नै आउँछ होइन, तर मोबाइलमा खै के प्रब्लम भएको न त म एकचोटि त्यो एक्सपोलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर चलाउनु पनि सक्छु। मतलब धेरै छ क्या त्यो इस्युलाई सल्भ गर्नुको लागि, इस्युलाई प्रब्लमको सोल्युसन, इस्युको सोल्युसन छ क्या धेरै, but you just have to do it, मतलब गर्नु पऱ्यो क्या। आफ्नो जति सोचेको कामहरू, जति आफूले दिमागमा आज म यो गर्छु, टास्कहरू यो यो छ मेरो आज हुन्छ नि, म यो यो काम सघाउँछु गर्छु भनेर त्यो गर्नु पऱ्यो, एक्सनमा उतार्नु पऱ्यो। भनेर मात्र हुँदैन, आज म यो गर्छु भनेर भन्ने या आफ्नो मनभित्र भन्ने या दिमागमा मात्र राख्ने होइन, गर्ने हो क्या। सो मैले हिजो मात्र यो रियाक्ट नेटिभ उ गरेँ, म अझै पनि यहाँ धेरै कुराहरू हामीले सिक्ने कुराहरू छ। जस्तै अब यहाँ मैले यो गरेँ होइन भने त मैले अब यो फ्रेस यसले उ गर्छ। अब डकुमेन्टेसनमा गाइड पाइहालिन्छ, रिसोर्सेसको कमी छैन हेर्नु तपाईँहरूलाई है।
सिक्नको लागि युट्युबमा मजाले सिक्न सकिन्छ। तपाईँले मेरै भिडियो हेरेर हुन्छ या तपाईँ मेरै भिडियो तपाईँलाई यदि अलि सजिलो लाग्दैन, मैले पढाएको अनुसार, मैले इन्स्ट्रक्ट गरे अनुसार, ट्युटर गरेको अनुसार चाहिँ तपाईँलाई यो क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ दिँदैन भने अरू पनि छ च्यानलहरू, बट I would recommend अब अभियसली मलाई पनि सपोर्ट गरिदिनु भन्ने मेरो एउटा चाहना हो। मलाई पनि मेरो नि राइट अडियन्ससम्म रिच आउट होस् भन्ने मेरो चाहना हो, किनभने मेरो पनि एउटा चाहना छ कि केही कन्ट्रिब्युट गरौँ टेक फिल्डमा, टेक यो जति यो टेक इन्डस्ट्रीमा। So that is a thing. So त्यही भएर चाहिँ हो। सो अब अभियसली म चुप लाएर बसेर त हुँदैन, I have to take a action for this होइन। सो त्यही भएर म के गर्छु, यसलाई सुरुमा चाहिँ यसलाई म टर्मिनललाई उ गरिदिन्छु र सिएलएस गरेँ भने क्लियर हुन्छ। र मैले राइट क्लिक गरेँ भने टक्क लगाएर यसरी रिसेट प्रोजेक्ट भने अब यसलाई रिसेट गरिदिन्छ। यस, अब यहाँ कन्फर्मेसन गरेँ। सो अब यसरी हेर्ने हो भने फेरि मैले यसलाई एकचोटि मानौ रन गरौँ न यसलाई फेरि होइन, किन भन्दाखेरि अब यो फेरि यसलाई म बन्द गरिदिन्छु। अनि यहाँ छ डेभलप गर्ने, रिभ्यू गर्ने। अभियसली हामीले डेभलप गरिसकेपछि रिभ्यू गर्छौँ हामी, एकचोटि चेक गर्छौँ, चेकआउट कस्तो हेर्छौँ हामी, रिभ्यू हेर्छौँ, पुरै चेक गर्छौँ हामी, मतलब ट्वाइस थ्राइस कतिचोटि हामी तिनचोटि चारचोटि अब मजाले जबसम्म चित्त बुझ्दैन तबसम्म हामी रिभ्यू गर्छौँ, हेर्छौँ, मजाले चेक गर्छौँ, रिचेक गरिरहन्छ नि त हो, रिभिजन गर्छ नि त हो। डिप्लोय भनेको पब्लिस गर्ने भनेको मतलब के भन्छ, प्रोडक्सनमा ऊ गर्ने भनेको मतलब पब्लिस गर्ने भनेको भनेर बुझ्नु न। So learn and how to deploy by reading the docs यो एलिमेन्टहरू क्रिएट गर्न सक्नुहुन्छ भनेर भनेको छ होइन। युनिट टेस्ट, नेटिभ मोडुल्सहरू, once you have develop your app you can share it with the template for teammates for review. अब यो आफै रिड आउट गरेर बुझ्न सक्नुहुन्छ, म यसको बारेमा खासै गर्दैन, स्टेप बाई स्टेप गाइड छँदैछ। अब एक्सपो सिएलआईको कुराहरू छ, जस्तै यहाँ एनपिएक्स एक्सपो स्टार्ट होइन, डेभलपमेन्ट सर्भरको लागि यसरी यो गर्ने, के अरे यसरी स्टार्ट गर्ने। अब तपाईँले डेभलपमेन्ट बिल्ड या एक्सपो गो तपाईँले कुन युज गर्नुभएको छ त्यो हिसाब त्यो पनि माइने राख्छ होइन, कुन चाहिँ वेदर कुन चाहिँ प्रयोग गरिरहनु भएको छ त्यो हिसाबले पनि माइने राख्छ। प्रिबिल्ड अब यो Android sorry generate native Android and iOS directories using prebuilt भनेको छ। सो यो कुराहरू पनि छ जुन चाहिँ अब एन्ड्रोइड र आइओएस दुइटै प्लेटफर्मको लागि चाहिँ डिरेक्टरीको लागि चाहिँ अब उ गर्न सकिन्छ भनेर भनेको छ। यो सबै कुराहरू छ, यो आफैले रिड आउट गरेर बुझ्न सक्नुहुन्छ। जस्तै अब यहाँ EASCLI is used to login to your Expo account and complete your app using different ES. So अब यो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ओके you can use यस्तो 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 यस्तो। ओके, अब भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ अब EASCLI चाहिँ हामीले के को लागि प्रयोग हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एक्सपो अकाउन्टभित्र लगइन गर्नुको लागि प्रयोग हुन्छ होइन। अभियसली अब यो कुराहरू जति स्टेप बाई स्टेप आफैले होइन गर्न थाल्यो, जति आफूले उ गर्न थाल्यो त्यसपछि मात्र यो उ हुन्छ। जस्तै अब यहाँ पनि देखाएको छ के हो कसो हो भनेर। अभियसली तपाईँले आफैले यो कुराहरूलाई सर्ट के अरे वान बाई वान तपाईँले अब जस्तै म्याक ओएस, विन्डोजको लागि चाहिँ ऊ छैन क्या, फाइल बेस्ड राउटिङको कुराहरू छ होइन। फाइल बेस्ड राउटिङ अभियसली हामीले जस्तो रियाक्टमा जे जे छ त्यही अनुसारकै हो कि केही गाह्रै छैन कि। मतलब भन्नु खोजेको मतलब एउटा यस्तो के हामीले एउटा बिगिनर लेभलको जस्तै मानौँ मैले एउटा मोडलको कार चलाउन सिकेँ भने मलाई अर्को मोडलको कार चलाउन त्यति गाह्रो हुन्न क्या, मलाई अलिअलि अन्दाज हुन्छ क्या, हो काइन्ड अफ यही कुरा हो। So hope you guys get the point है। मैले यो के गरिरहेको छु भन्दाखेरि चाहिँ मैले तपाईँलाई पिसीमा देखाएको रहेनछ, सो पिसीमा देखाउँछु। सो फाइल बेस राउटिङको कुरा थियो, यो यही कुरा हो मैले अघि भनेको। सो अनि बाँकी अरू के छ, यो कुरा भयो। त्यसपछि टुल फर डेभलपमेन्ट अघि यसैको बारेमा कुरा गरेको थिएँ जुन मैले भनिसकेको छु, मैले मेरो फेसमा देखाएर चाहिँ भनिरहेको रहेछु तपाईँहरूलाई होइन। ठिक छ, यही कुरा हो, मैले खासै केही नयाँ नौलो अरू केही पनि गरेको छैन। यही डेभलपमेन्ट सर्भरलाई यसरी रन गरेँ। अब यसले कन्ट्रोल होल्ड गर्छु अनि यस्तो फलो लिङ्क देखाउँछ अनि म यहाँ माउसले क्लिक गर्छु। Not a big deal, not a big deal. अब यहाँ चाहिँ कस्तो प्रब्लम आइरहेको रहेछ, किन भन्दाखेरि यो एज अ फ्रेस ऊ रिसेट भएर एज अ फ्रेस प्रोजेक्ट यो रन हुनुको कारणले गर्दाखेरि चाहिँ यस्तो देखाएको होला मेरो विचारमा चाहिँ, यही नै हो खासमा। सो यही कुराले गर्दाखेरि चाहिँ हो, बाँकी भने त्यस्तै हो। बाँकी अब तपाईँले कसरी गर्नुहुन्छ के गर्नुहुन्छ it's up to you होइन। मोबाइलमा तपाईँ एकचोटि मैले जति जति यो स्टेप मैले तपाईँहरूलाई यो हुन्छ नि स्टेप मैले बताएको छु, प्रोसिड्योर बताएको छु। यही प्रोसिड्योर अनुसार चाहिँ तपाईँ स्टेप बाई स्टेप जानु, अनि तपाईँको मोबाइलमा नि तपाईँ एकचोटि रन गरी हेर्नु। मेरोमा चाहिँ ल अभियसली मलाई थाहा भयो कि मेरोमा प्रब्लम भयो होइन, किन अब यो अहिले खाली छ, टु एडिट the screen यस्तो यस्तो बनाएको छ। सो अब यो खाली भएर यो नयाँ फ्रेस, अब यहाँबाट चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ, मजाले एउटा अब आफ्नै तरिकाको एप्लिकेसनहरू क्रिएट गर्न सकियो। सो यो तरिकाले चाहिँ गर्न सकिन्छ। So hope you guys get the point. So यही नै थियो भिडियोमा। सो अब त्यही हो। If you haven't subscribe my channel then please go and subscribe, and video मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अलिकति इनर्जेटिक र एकदमै एन्थुजियाजमको साथ म तपाईँलाई भन्दैछु, एकदमै हाई इनर्जी र हाई इन्थुजियाजमको साथ म तपाईँहरूलाई चाहिँ सिकाउन चाहन्छु, सो that तपाईँहरूलाई पनि त्यो इनर्जीले तपाईँहरूलाई पनि ऊ होस् क्या, एलिभेट गरोस् क्या, तपाईँहरूलाई पनि त्यसको यो इनर्जी पास होस् क्या, तपाईँहरूमा टच पास होस् क्या। सो यो तरिकाले चाहिँ म तपाईँहरूलाई सिकाउन चाहन्छु र तपाईँहरूले सिक्नुभयो होला। सो यो भिडियोमा यही नै थियो। सो त्यही हो, मैले भने जस्तो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई प्रोग्रामिङ चाहिँ तपाईँहरूले आफूले आफूलाई लेभल अप गर्दै जानु होला, तपाईँहरूले आफूले आफूलाई एलिभेट गर्दै जानु होला क्या। सो नेक्स्ट स्टेप के गर्ने त, नेक्स्ट स्टेप के गर्ने त, सो एउटा मोटिभेसन राख्नु क्या, एउटा टार्गेट, एउटा मिसन राख्नु क्या, एउटा हुन्छ नि केही न केही लाइफलाई मिनिङफुल पार्नु क्या, हरेक दिनलाई मिनिङफुल पार्नु। So that is how you can make your life meaningful. अनि यही नै हो। So see in the next video.